हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ, नमस्ते, welcome and welcome back to my new vlog. As a day as a time आज पनि आइसकेको छु यहाँहरूकै साथी म जङ्ग सर। यतिखेर हेर्दै हुनुहुन्छ यहाँहरूले जङ्ग सर युट्युब च्यानलमा साथीहरू, जङ्ग सरकै भ्लग। अनि सो गाइजहरू, म चाहिँ एकदम फिट एन्ड फाइन नै छु। I hope यहाँहरू पनि सबैजना एकदम फिट एन्ड फाइन नै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू, आज चाहिँ विशेष गरी स्पेसियल फर you तपाईँहरूकै लागि इन्टरटेनमेन्ट र मनोरञ्जन दिनका लागि साथीहरू, मैले चाहिँ फेरि तपाईँहरूकै लागि भनेर विशेष नयाँ भिडियो चाहिँ होइन, मैले सुट हालिसकेको छु साथीहरू। अनि म चाहिँ एकदम फिट एन्ड फाइन नै छु भन्दा नि के कस्तो भइरहेको छ साथीहरू, मेरो अब धेरै लामो समयपछिको साथीहरू होइन, मलाई जस हेल्थको प्रब्लम त आइरहेको छ साथीहरू, विशेष गरी खोकीको होइन। अनि त्यो खोकी खोक्दा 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 साथीहरू जस मलाई बेलुकाको टाइम र होइन बिहानको अनि दिउँसो एकदम साह्रो पार्ने साथीहरू, खोक्दा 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 जुन त्यो एउटा त्यसको प्रेसरले गर्दाखेरि साथीहरू के भयो भन्दाखेरि यो मेरो चेस्ट छ नि, छातीमा चाहिँ एकदम ठुलो इफेक्ट गर्यो क्या। यो छातीमा एकदम चर्के जस्तो हुने साथीहरू, केही नभएको जस्तो हुने। अनि लाइक यो साइडको हुन्छ नि, हो यो साइडमा डाइरेक्ट त्यसको भाइब्रेसन त्यहाँ पुग्ने। अनि त्यो भएर साथीहरू एकदम धेरै प्रब्लम भइरहेको थियो। अनि अब जेसुकै स्कुल कति होइन, स्कुल जाँदा पनि साथीहरू खोक्दा खोक्दा स्कुलभरि झन्। अनि त्यही भएर साथीहरू जेसुकै होस् भनेर साथीहरू अब स्कुलमा चाहिँ अब 2 दिन छुट्टी लिएर साथीहरू आज र भोलि चाहिँ अब मजाले चेक गर्नु पऱ्यो, किनभने साथीहरू अब बिमामा चाहिँ अलिकति टाइमिङ एकदम वेटिङ गर्नुपर्ने हुन्छ होइन, हतपति पालो आउँदैन साथीहरू। अनि रिपोर्ट लिनलाई त झन् साथीहरू यति गाह्रो पर्ने हुन्छ। अनि त्यही भएर साथीहरू आज र भोलि चाहिँ म मजाले बरु टाइम लिएर होइन साथीहरू चेकअप गर्नु पऱ्यो, शान्त पार्नको लागि भए पनि साथीहरू अब खै के गरेर अहिलेसम्म निको हुँदैन, लगभग 15 दिन जस्तो हुन आँटिसक्यो होला साथीहरू, के हो के यस्तो चाहिँ। अनि त्यही भएर साथीहरू आज चाहिँ म दमकबाटै भ्लग स्टार्ट हानिरहेको छु साथीहरू। अब सदा चाहिँ होइन कति एउटै ठाउँबाट स्टार्ट हानौँ भनेर साथीहरू, अनि ठ्याक्कै चाहिँ आज मैले चाहिँ म यो दमकको कहाँनिर छु भन्दाखेरि साथीहरू यहाँले चाहिँ गेस गरिसक्नुभयो होला, यो मान्छे आज यहाँ पुगेर फेरि भ्लग स्टार्ट गरिरहेछ भन्नुहुन्छ होला साथीहरू। त्यस्तै हो साथीहरू, हामी भ्लगरहरूको कहिले कहाँ कहिले कहाँ होइन स्टार्ट गरिराख्नुपर्ने हुन्छ साथीहरू। पर्फेक्ट स्टार्ट पर्फेक्ट एन्ड्स भन्ने जस्तै साथीहरू त्यस्तै हो भ्लग हाम्रो लोकेसन भनेको कुरा साथीहरू त्यस्तै हुन्छ होइन। अनि सो गाइजहरू हिजोको मेरो भ्लग हेरिहाल्नुभयो होला सबैजनालाई, त्यसको लागि thank you so much दिन चाहन्छु, किनभने यस्तै यस्तै नयाँ भिडियोहरू यहाँ समक्ष डेली अपडेट गर्ने हुन्छ र ल्याउने गर्दछु नि त साथीहरू। यहाँहरूकै म जङ्ग सर साथीहरूले। अनि सो साथीहरू त्यसको लागि त सबैभन्दा पहिला साथीहरू तपाईँहरूले त मेरो अब होइन भ्लगमा चाहिँ साथीहरू इन्ट्री मार्नु पऱ्यो नि त साथीहरू, इन्ट्री मार्नु पऱ्यो होइन, जोइन हुनु पऱ्यो। अनि सबैभन्दा पहिला साथीहरू साथी बन्नु पऱ्यो क्या साथीहरू। यदि नयाँ हुनुहुन्छ भने सबैजनाले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला साथी। साथसाथै साथीहरू यहाँहरूको माया आशीर्वाद होइन सपोर्ट चाहिँ एकदम दिन नबिर्सिनु होला, किनभने अब यहाँहरूकै माया सपोर्ट र आशीर्वादले साथीहरू म चाहिँ फेरि यसरी नै अगाडि बढिरहन पाउनेछु होइन। अनि सो साथीहरू यहाँहरूले चाहिँ मेरो डेली अपडेटहरू हेर्न सक्नुहुनेछ। अनि अहिले चाहिँ साथीहरू अब यो साइडबाट चाहिँ कस्तो दामी होइन बाइक एकदम बाइक के भन्छ साथीहरू राइडिङ भइरहेछ यता पनि साथीहरू। अनि सो साथीहरू अब चाहिँ म यहाँबाट ठ्याक्कै पेट्रोल तेल थोरै सिद्धिरहेको छ साथीहरू, कति यो गाह्रो छ हौ साथीहरू, त्यस्तै होला नि अब मान्छेलाई खाना नखाँदा अब काम गर्न नसकिने साधन भएपछि त्यस्तै साथीहरू तेल बिना नहुने। अनि त्यही भएर साथीहरू चाहिँ म लगभग पेट्रोल पम्प जान्छु। अनि त्यहाँ लगाइसकेपछि भरे के कस्तो हुन्छ साथीहरू म यहाँहरूलाई अपडेट गर्नेछु। अब किनभने हस्पिटल जस्तो कुराहरूमा हामीलाई अब क्यामेरा सुट गर्न दिँदैन, किनभने अब त्यहीँको धेरै नोटिसहरू हुन्छ अब हरेक वालमा होइन, जस्ट पोस्टरहरू not allowed camera भनेर साथीहरू, त्यही भएर एलाउड दिँदैन नि त। अनि त्यही भएर साथीहरू अब क्यामेरा निगरानी जतिखेर पनि सिसी क्यामेराको निगरानीमा हुन्छ नि, त्यही भएर साथीहरू हामीले चाहिँ सुट गर्न पाइँदैन। र पनि अब सेपरेटली तरिकाले गऱ्यो भने गऱ्यो, नत्र साथीहरू एकदम रिक्स हुन्छ नि त है। अनि त्यही भएर साथीहरू के कस्तो हुन्छ हेर्दै गर्नु होला साथीहरू, म यहाँहरूलाई भरे अपडेट गर्दै जाने नै छु। अहिले चाहिँ साथीहरू अब म के अरे हस्पिटल आइपुगेँ पनि, अनि आइपुगेर ठ्याक्कै मैले अब यो के अरे टोकन नम्बर पनि लिएर आएको छु, तर रजिस्ट्रेसनमा साथीहरू एकदम 712मा छ, अहिले 692 मात्र पुगिरहेको छ, एकदम टाइम लाग्ने रहेछ साथीहरू। अब यस्तै हो।
मैले रजिस्टर पनि गरिसकेँ साथीहरू, यो पनि पाइसकेँ। अब फेरि डक्टर भेटाउनलाई चाहिँ फेरि मैले चाहिँ साथीहरू तानिसकेँ है, अनि यो पनि प्राप्त गरिसकेँ। अब फेरि डक्टर भेटाउनलाई चाहिँ साथीहरू फेरि के अरे टोकनै लिनुपर्ने हुन्छ। अब यहाँदेखि त दिँदैन। आज चाहिँ साथीहरू मलाई यति धेरै बोरिङ भयो है। आम्मामा साथीहरू 10 बजीदेखि आएको, 10:15 सुरुमा रजिस्टर गरेँ, दर्ता गराएपछि साथीहरू डक्टर भेट्न लगभग होइन 1:30तिर मात्र डक्टर भेट्यो। अनि डक्टर भेटेपछि साथीहरू फेरि बिलिङ गर्नु पऱ्यो, बिलिङ गर्दा फेरि 2:30सम्म लाग्यो। अनि 2:30बाट साथीहरू अहिले चाहिँ ठ्याक्कै फेरि मैले ब्लड चढाएर आएँ, यहाँ रेस्ट गरिरहेको छु। अनि अब मेरो एक्सरे गर्नुपर्ने छ। एक्सरेमा चाहिँ लगभग अहिले 103 115 पुगिरहेको छ, मेरो चाहिँ 133 छ साथीहरू। अब अझै कति छ पालो साथीहरू, अहिले लगभग 3:30, 3 चाहिँ बज्यो है साथीहरू, 3 बज्यो। अब हेरौँ एक घन्टामा के कस्तो छ। अनि अब ब्लडको रिपोर्ट चाहिँ 4:30मा आउने कुरो छ। अनि अब त्यतिखेर बस्नेसम्म चाहिँ डक्टर चाहिँ भेटिँदैन होला, रिपोर्ट चाहिँ लानुपर्ने हुन्छ होला, तर एक्सरेको त छिट्टै आउँछ होला। अनि के भयो भन्दाखेरि साथीहरू अब विशेष गरी अब म कतिखेर हुन्छ नि डक्टर नभेटे नि अब घर पुगेर फेरि घर गएर फेरि अनुपमलाई लिएर आउनुपर्ने छ। अनि अनुपमको अस्तिको उसको दाँत छ नि त, अनि दाँतको आज त उयो भन्नुपर्ने छ। अनि उसलाई पनि लिएर फेरि घर पुगेर फेरि ल्याउनु पर्ने छ साथीहरू। तनावै तनाव तनावै तनाव छ होइन, एकदम धेरै तनाव भइरहेछ साथीहरू। अब भित्र होइन भिडियो गर्नु पाए त हुन्थ्यो नि साथीहरू, त्यो पनि पाइँदैन। अनि यता पर आएर बसिरहेको छु साथीहरू। अनि अब कतिखेर भिडियो हेरेँ एक्सरे कतिखेर हुन्छ अनि रिपोर्ट कतिखेर आउँछ, अनि त्यसपछि साथीहरू आउट हुँदाको सम्म यहाँहरूलाई म अपडेट गर्ने नै छु साथीहरू, हेर्दै गर्नु होला। अब चाहिँ लगभग लगभग कति पुगिसक्यो साथीहरू। अस्ति त एकचोटिमा 10जना छिराउँछ साथीहरू, अहिले त दुई दुईजना छिराउँदैछ, ढिलो क्या साथीहरू। अब बुझेर नि बुझिन सक्नुहुन्छ साथीहरू, यो बिमामा चाहिँ एकदम गाह्रो नै छ साथीहरू है, उल्टै बिरामी भएर चाहिँ गइन्छ साथीहरू। ल साथीहरू हेर्दै गर्नु होला। काकाको सातो खाइदिउँ भनेको है त्यो। ओ काक्स के छ जिन्दगी, आरामैको छ, बिन्दास हो?
के ए ए अ ए
ए कस्तो मजाले तर्साइदिउँ भनेको होइन। हाम्रो काका हिरो भएर कता हिँड्नुभयो?
ए
कस्तो राम्रो काका, यहाँ देखाउनु त यो तपाईँको टोपी एकछिन न।
ल ल ल
यहाँ टक्क हिमाल, टक्क नेपालको नक्सा, टक्क लालीगुराँस, मान्छे त हिरो हो नि होइन।
अ अ
यता हाम्रो हुनुहुन्छ गाइजहरू कार्किने काकीकोमा आज फाइनली आएको छु साथीहरू।
ल
काकी काकी
छोरा के भयो?
मेरो भ्लगमा स्वागत छ, नमस्कार भन्नु न हौ।
नबोल, भयो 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 भयो।
घर भेटी आमै कतातिर छामै। काक के हान्नुभएको?
ए
रोटा
ल
के थियो? अनि यता मेरो यस्तो छ क्या साथीहरू, हामी भ्लगर पार्टीवाला क्यामेरा त्यो साइकि त आम्मामामा।
मेरो पनि हेर्न कति छ मोबाइलमा, थोरै छैन।
त्यो के अरे काकी, के अरे काकी, त्यो के अरे बिजुलीले हानेको के भन्ने उखान भन्नु न। अनि फाइनली साथीहरू आज चाहिँ म मेरो काकीको घरमा आएको छु। ए उखान भन्नु न, बिजुलीले हानेको ए कुकुर के भाग्ने एउटा उखान थियो नि।
बिजुली चम्किँदा कुकुर उफ्रिन्छ, 4 फुट हो।
हो त्यसरी नै अब क्यामेरा तेर्सायो कि काकी फाँडी हान्नुहुन्छ नि क्या नि।
फाडिहाल्छ नि, कहाँ त्यसै हुन्छ र त अनि।
फाइनली भागेर प्रसाद काका कहाँ हुनुहुन्छ?
कहाँ हुनुहुन्छ हुनुहुन्छ नि, बसी उता जानु होला नि गाईलाई घाँस काट्दा।
यता आउनु त काकी, अलिक राम्रो आउँछ।
हुन्छ हुन्छ हुन्छ, जहाँ पनि भइहाल्छ नि त। भिडियो क्यामेरा गर्ने मान्छे खाँदै बोल्दै गर्न।
ए तपाईँले नि हेर्दै हुनुहुन्छ? तपाईँको
खाँदै म त हेर्दैछु।
खुसी लाग्छ आफ्नो
अब भोलि नै पर्सि जान्छु। मेरो मोबाइलको हेर्नु नि कस्तो कस्तो छ,
काकी? ए काकी, आफ्नो काकी आफ्नो मोबाइलमा आफ्नै भिडियो हेर्दा आफैले बोलेको हेर्दा कस्तो लाग्दो रहेछ?
सबै गरेर कस्तो लाग्छ हेरेको तैँले पनि
म त अनि मै बनाउने मान्छे किन नहेर्नु?
भिडियो गरेर जस्तो। यहाँ आइज, एक दुई बात बोलिदिन्छु म।
तपाईँको त
यहाँ आइज, यहाँ आइज,
काका यसो दिनु ल। हाम्रो काकी चाहिँ एकदम उहाँको अस्ति मैले योभन्दा अगाडि भिडियो धेरै बनाइदिएको थिएँ, आफ्नो मोबाइलमा यस्तो हेर्दै एकदम धेरै रमाउनु हुँदो रहेछ।
आइज आइज आइज।
अनि फेरि आइज न खिचिदिए म बोल्छु केही शब्द भनेर ट्याक्क फाइनली साथीहरू म चाहिँ गइरहेको छु। ल ए एकछिन काकी,
नानी फुलबारीमा फुलकलले खसायो, मेरो माया नराम्रीलाई दिल कसले बसायो, झ्याम्मै लसुन एकछिन माया हौ।
वा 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 एकछिन त काकी यता हुन्छ, यहाँ आऊ घाम भएकोमा। यहाँ राम्रो ल फुल तान्नु, आमामा यसलाई तान्नु।
लु
जस मलाई हाम्रो काकीको चाहिँ एकदम भिडियो बनाइदिन मन लाग्छ क्या साथीहरू। आहा हेर्नु न फुल पनि के राम्रो फुलाउनु भएको छ।
लु, फुलबारीमा फुल कसले खसायो,
ल सायरी भनिदिनु त। फुलबारीमा ए फेरि अरे
फुलबारीमा फुल कसले खसायो, नराम्रीलाई दिल कसले बसायो, एकैछिन माया हौ सँगै बस्छु न, पानको पात खसो जहाँ हाँसो बोलो हो उही माया बसो, पानको पातैले दिल माया बसेछ हौ जुनेली रातैले।
अँ वा वा जुनेली रातैले।
भयो।
हाम्रो काका चाहिँ कहाँ जानुभयो क्या?
कति दियो कति नि, मैले कति बनाइसकेको छु।
जेस काकी तपाईँको अस्ति एउटा सायरी के अरे धेरैले हेर्नेले तपाईँले एकदम राम्रो बनाइदिनु भएको छ त आमेको के अरे एउटा साह्रै राम्रो हाँस कमेडी लाग्यो अरे के अरे I'm sorry भुलपरी के भन्ने, के भन्नु त त्यो?
हुन्छ। I'm sorry भुल परी। खोइ के के थियो के के अहिले मलाई भन्न आएन, भन्न आएको बेला सबै छ मेरो मोबाइलको सबै रेकर्ड तानेर हेर्दा हुन्छ है, तैँले सबैतिर पुऱ्याइदिएन, बोली वचन सबै छ त्यहाँ।
हो त्यो तपाईँको धेरैले मन परायो। ए हो ल मेरो युट्युब हेरिदिनु भन्नु, ए भनिदिनु न त के भन्नुहुन्छ यहाँ तपाईँको सबै सम्पूर्ण नेपालभरि होइन, नेपालमा मात्र होइन देश तथा विदेशमा बस्ने हाम्रो नेपाली दाजुभाइ सबैले हेर्दै हुनुहुन्छ है।
होइन सबै दाजुभाइलाई हेर्नु हेर्नु।
हेर्नेहरूलाई के भन्नुहुन्छ त यसो तपाईँले के धन्यवाद केही भन्नुहुन्छ कि?
धन्यवादै भन्छु म, छोराछोरीलाई धन्यवाद भन्छु।
मेरो
आखिरी मेरो मरिलानु के छ, रोग छ एउटा, त्यसमा छोराछोरी बिग्रियो भने पनि सम्पूर्ण खानुपर्छ, दिल यहाँ मनमा छ, ढुक्कले बस्नु पर्यो, कोही पिर मार्न हुँदैन, पिर नमानिदिनु होला, यति चाहिँ मेरो छ बाचा।
क्यामेरा छोपिदिउँ।
सबैजनाले मेरो छोराको भिडियोलाई हेरेर माया गरिदिनु होला भन्नु न, सपोर्ट गरिदिनु होला।
हेर्न पाइयो। सबै सपोर्ट गरिदिनु होला।
मेरो यस भिडियोलाई सबै समक्ष होइन विश्वभर पुऱ्याइदिनु होला, सेयर गरिदिनु होला भन्नु न।
अब के गर्नु, छोराहरूले के गर्नुपर्छ त्यही गर्नु, तानेर हेरिदिनु है मेरो
ए सुन्नु न, मैले तपाईँको नाम वास्तविक नाम थाहा पाएँ नि
भिडियो लाइक सब्सक्राइब गरिदिनु।
हो।
अस्ति मैले के अरे यहाँ परको काकी टपरी बुनेको निकाल्दैछु नि त काकीको
हो र।
भिमे एउटा के जेठो त्यतिखेर भन्दा उसको नाम बालिका कि के अरे,
फेसबुकमा हुन्छ त, फेसबुक हेर्नु।
बालुका देवी कार्की छ मेरो नाम, बालुका देवी कार्की।
तपाईँको नाम के अरे? बालिका, बालिका भन्दैछ। अहिलेसम्म तपाईँको नाम थाहा थिएन नि त, म त कार्किनी काकी होइन बालिका, बालिका कार्की भन्ने चाहिँ साथीहरू चिन्नुभयो अब चाहिँ।
मेरो मोबाइलमा हेर्नु नि, म एक दुई शब्द बोलेको उत्यानी छ, त्यो रेकर्ड लगेर हेर्दा हुन्छ त, मेरो नामबाट हेर्दैन तपाईँले।
त्यो उयो धान सुको भन्दै बोल्नु।
ए हो धानसुको भन्ने नै आउँछ,
धान सुको
गाइदिनु न
अस्ति भनिसकेको छु,
अलिकति आउँछ, गीत गाउनु न अलिकति, अलिकति गीत गाउनु न, यति छ त,
यो मैले छैन नि त, यो रेकर्ड मेरोबाट धेरैले हेर्छ नि त, लु भनिदिनु।
के गर्नु त, थोरै छ त।
हुन्छ हुन्छ, थोरै भने मिठो गाइदिनु।
यति भयो
धान्सुको राफले फकाउँछ साथले, जानु कि नजानु साथले।
फकाउँछ केले अरे? सात काफले हौ।
अन्त
खै काफले हो कि साथले?
अब काफले त भन्छु त अनि
धान्सुको राफले यहाँ माथिको एउटा छ नि, धान्सुको राफले फकाउँछ कागले जानु कि नजानु भने जस्तै तपाईँले सापले।
फकाउँछ साथले, साथले।
पेन्टी खाएको भागले म त्यही भएर त काफले भन्छु त।
अनि काकी पहिला तपाईँहरूको बैस आउँदा तरुनी होइन, त्यतिखेर त अब गीत गाउँ गीत गाउँ लाग्छ, नाचौँ नाचौँ लाग्छ गीत बज्ने बित्तिकै होइन।
तपाईँ त्यसो
अनि काहीँ पूजापाठ हुँदा काहीँ कसैको बिहे हुँदा यसो एउटा हो त्यस्तो गाइदिनु न।
ल छोडिदे। पानीको पँधेरो फुलबारी अँधेरो, गजुर बसाउनै रह्यो, उठा न उठा सँगै नि साथी हो, पूर्वै उज्यालो भयो।
बोल्न सक्या सक्या।
भयो।
भयो। सङ्गिनी गीतहरू निकै गाउनुहुन्थ्यो है?
अलिअलि गाउँथ्यौँ नि अब हामीले।
लु एउटा हो त गाइदिनु त। कहाँ जाने रेडी भएको आलु
पर दिएर म
दिता मोट खै देखाउ त। आमा नाम पनि आलु, आलुले आलु नै खाँदो रहेछ।
अनि आलु त आलु त हुने।
आज तिम्रो के दाँत देखाउन गएको आज दिन हो? फाइनली गाइजहरू म चाहिँ अब है ठ्याक्क हस्पिटल पनिबाट पनि आइपुगेँ। अनि अब रिपोर्टहरू चाहिँ सबै आयो, तर के हो भन्दाखेरि साथीहरू डक्टर थिएन। अब डक्टर नभएपछि साथीहरू रिपोर्ट कसले हेर्ने, आफैले हेरेर भएन होइन, अनि आफैलाई त आउनु पनि पऱ्यो नि त साथीहरू। अनि त्यही भएर अब फेरि भोलि जानुपर्ने भयो, ल्याङ ल्याङ गर्दै हो कि होइन। अनि अहिले चाहिँ घर आएको छु। घरमा आएर चाहिँ अहिले अब भैँसी दुहेँ होइन, दुध दिएँ, अनि अब त्यतिको लागि आएको। अनि फेरि यता घाँडो थियो आज अनुपमको होइन सन्डे चाहिँ डक्टरले फेरि अनुपमलाई बोलाएको थियो नि त यो दाँतको लागि। आज चाहिँ सिमेन्ट के भर्ने होला। अनि अब फेरि अब उसलाई लानुपर्ने छ। अहिले कति बजिसक्यो? लु 5 बजेछ। मेडियमले हामीलाई पैसा पनि दिनु हुँदैन। अनि अब कतिखेर पुगेर आइन्छ साथीहरू, केही छैन।
के छ?
लु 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 हात धुवा लु जो जाने लु आऊ छिटो।
हौ चक्लेट।
खै मम्मी
एक त यहीँ बाबाले बोक्छु।
ल्याङ नगर हौ।
मम्मी एउटा मैले यहीँ राख्नु है।
अनि सो साथीहरू अब त्यस्तै हो क्या, यो जीव यो स्वास्थ्य बिमा चाहिँ साथीहरू यही टेन्सन यही तनाव हुन्छ क्या साथीहरू। सारा काम छोडेर जानुपर्ने हुन्छ है साथीहरू। सारा काम बिहानैदेखि जस एक दिन त साथीहरू काम त छोडेर हिँड्नुपर्ने हुन्छ, बिर्सिएर हिँड्नुपर्ने हुन्छ। अनि के हो, अनि अब सुरुमा गयो, त्यस पछाडि साथीहरू टोकन लियो है, रजिस्ट्रेसनको लागि चाहिँ टोकन नम्बर लियो।
चक्लेट।
अनि अब फेरि 1-2 घन्टामा आउँछ साथीहरू लगभग है। अनि फेरि लिएर अनि फेरि डक्टरलाई भेट्न फेरि टोकन लियो, अनि टोकन लिएर फेरि डक्टरलाई कुर्न भेट्नलाई मात्र साथीहरू 2-2.5 घन्टा लाग्छ। त्यति पनि कुनै बेला त पाला आउँदैन। अनि बल्ल बल्ल भेट्यो, अनि फेरि डक्टरलाई भेट्ने बित्तिकै फेरि साथीहरू फेरि टोकन लिएर फेरि बिल दर्ता गर्नु पऱ्यो। बिल दर्ता गर्दा फेरि साथीहरू लाग्छ है 1-1.5 घन्टा। अनि फेरि बिल दर्ता गरेर साथीहरू फेरि टोकन लिनु पऱ्यो। अनि फेरि एक्सरे गर्ने हो भने एक्सरेमा फेरि वेटिङ गर्नु पऱ्यो। ब्लड दिने हो भने साथीहरू फेरि ब्लडमा टोकन लिएर वेटिङ गर्नु पऱ्यो। हरेक कुरामा साथीहरू वेटिङ वेटिङ है। यो टोकन सिस्टम भएर साथीहरू दिमाग ह्याङ हुन्छ। अनि फाइनली अब एकदम लेट आउँछ रिपोर्टहरू पनि। अनि त्यही रिपोर्ट ल्याउँदा पर्खिँदा पर्खिँदा साथीहरू फाइनली रात पर्छ। अनि बल्ल बल्ल रिपोर्ट हात पर्दा कस्तो खुसी हुन्छ। तर साथीहरू के हो भने चेकअप गरेर रिपोर्ट देखाउने बेला त साथीहरू डक्टरै हुँदैन। अनि यस्तै हो साथीहरू, अब सरकारी काम भनेको होइन। अनि त्यही भएर फाइनली मेरो पनि अब
चाबी बाबा, चाबी बाबा, म चाबी हेर्दै गर्छु त यहाँ।
डक्टर नै भेटिएन लास्टमा। अनि अब लगभग होइन अब भोलिको फेरि त्यस्तै छ साथीहरू। अब रिपोर्ट कतिखेर डक्टर फेरि भोलि त्यस्तै छ साथीहरू। गयो टोकन काटो, टोकन काटेर फेरि
बाबा बाबा यहाँ चलाउँदै गर्नु न।
डक्टर भेट्नलाई यता लडिन्छ, कति घन्टा लाग्ने हो। अनि फेरि रिपोर्ट देखायो, रिपोर्टमा फेरि यता आऊ, अनि के भन्ने हो डक्टरले। अनि फेरि मेडिसिन के होला, मेडिसिनमा फेरि टोकन लियो, मेडिसिनको लागि फेरि वेटिङमा बस्नु पऱ्यो। के कति समय साथीहरू, भोलि पनि दिनभरि नै लाग्ने पऱ्यो। यता लडिन्छ, त्यहाँ साइड छ नि त्यहाँ, यता यता हो, बाइकले किचाउँछ अहिले फेरि त्यहाँ सबै निकाल्दैला नि। अनि सो गाइजहरू अब म चाहिँ लगभग होइन फेरि दमकतिरै झर्नुपर्ने हुन्छ। ला होइन झन्डै फोटो, अब फेरि दमकतिरै झर्नुपर्ने हुन्छ। अनुपमको दाँत देखाउनु छ साथीहरू। यो सबै कुराले तनावै तनाव छ हौ, तनावग्रस्त है। अनि आफू हेर आफू पीडित, छोरोहरू हेर छोरोहरू पीडित, त्यस्तै छ साथीहरू। अब चाहिँ हामी लाग्नु नै पर्ने हुन्छ साथीहरू लगभग होइन। आजको मेरो भ्लग चाहिँ साथीहरू अब हाम्रो अनुपमलाई लगेको त्यहाँ भिडियो सुट हानेको साथीहरू, एकदम एडिट गर्दा त एकदम लामो नै, लामो भन्दा पनि साथीहरू एकदम लेट हुन्छ नि त होइन। अनि अब आज मोबाइल पनि चार्ज गर्न त्यति मजाले पाइएको छैन। अनि अब चाहिँ म साथीहरू फाइनली दमक जाँदैछु फेरि अनुपमलाई लिएर शर्मा डेन्टल केयरमा। अनि सो साथीहरू सबैजनालाई thank you so much भन्न चाहन्छु, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यतिन्जेलसम्म मेरो भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरेर मनोरञ्जन इन्टरटेनमेन्ट लिनुभएकोमा। फेरि भन्दै साथीहरू अब भोलिको अर्को भ्लग लिएर यहाँ समक्ष आउने नै छु, यहाँहरूको लागि विशेष गरी मनोरञ्जन दिनका लागि साथीहरू। मलाई आशा छ है, मलाई एकदम धेरै आशा छ आजको मेरो यस भिडियोबाट यहाँहरूले धेरै मनोरञ्जन लिनुभयो होला, धेरै इन्टरटेनमेन्ट लिनुभयो होला। कुन कुन ठाउँबाट कता बसेर कस्तो कस्तो अवस्थामा बसेर हेरिरहनु भएको थियो सबैजनाले कमेन्ट गर्नुहोला। सबैले आफ्नो मनमा भएको फिडब्याक कमेन्टहरू प्रतिक्रियाहरू दिनुहोला भन्दै साथीहरू आजको मेरो भिडियोबाट पनि यहाँहरू समक्ष मैले बिदा हुनु नै पर्ने हुन्छ। त्यतिन्जेलको भोलिको लागि साथीहरू सबैजनाले मलाई बिदा दिनुहोला, बिदा दिनुहोला भन्ने साथीहरू आजको भिडियोबाट तपाईँहरू समक्ष बिदा माग्न चाहन्छु। See you guys.